हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनामा। आज चाहिँ म बिहानै बिहानै घाम पनि लागेको छैन, एकदमै चिसो मौसम गरेको छ। कुखुरालाई दाना खुवाउँदैछु। भर्खरै दाना हालेर मैले कुखुराहरूलाई अलि चिसो चिसो लागेको अवस्था छ। एक साइडको पर्दा मैले अलिकति कम लगाएको छु भने उताको साइडको चाहिँ मैले पर्दा मजाले खोलिसकेको छु है। यो पर्दा खोलिसकेपछि के हुन्छ भने अब धुलो पनि अलिक कम हुन्छ हैन। हामीसँग अब तपाईहरुलाई दाना हाल्दाखेरि कुन कुन टाइममा कुखुराहरूलाई, लोकल कुखुरालाई कस्तो टाइममा हाल्दाखेरि एकदमै बेटर हुन्छ, एकदमै राम्रो हुन्छ। दाना हाल्दाखेरि कुन टाइममा एकदमै एक दिनदेखि तपाईलाई म लगभग नब्बेदासम्मको जानकारी तपाईलाई आज म दिन गइरहेको छु। एक दिनदेखि तपाईले नब्बेदासम्म कसरी दाना हाल्दाखेरि एकदमै स्वस्थ कुखुराहरू पनि एकदम स्वस्थ हुन्छन्, कुखुराहरूलाई पनि प्रोटिन भिटामिनदेखि लिएर सबै चिज पुग्छ भन्ने जानकारी चाहिँ आज मैले तपाईहरुलाई दिन्छु है त। भन्दै भिडियोको सुरुवात गरौँ। सुरुको दिनदेखि नै, सुरुको दिन चाहिँ हामीले एउटा नर्मल अन्डा पचाउने भन्ने एन्टिबायोटिक र पानी खुवाउनुपर्छ। आज मैले दानाको मात्रै कुरा गर्नेछु। दाना हाल्दाखेरि तपाईँले B0 दाना है, B0 दाना मानौ तपाईँको 100 कुखुरा छ भने 100वटालाई नै हिसाब गरौँ। 100 कुखुरा छ भने लगभग तपाईँले 45 दिनदेखि 50 दिनसम्म चाहिँ, 45 दिनसम्म चाहिँ लगभग 24 घन्टा दाना हुने गरी चाहिँ तपाईँले दाना हाल्नु पर्यो भाँडोमा है। भाँडोमा हाल्ने लगभग 40देखि 45 दिनसम्म हुने गरी हैन। अनि अर्को कुरा भनेको तपाईँले 45 दिनपछि दिनको 3 टाइम लगभग 60 दिनसम्म बिहान 6 बजे, दिउँसो 12-1 बजेतिर अनि त्यसपछि बेलुका 6 बजेतिर तपाईँले सर्लक्क लाएर कुखुरालाई दाना हालिदिनु भयो भने कुखुरा एकदमै एकदमै फर्स्ट आउँछ र राम्रो क्वालिटी हुन्छ। धेरै बिरामी पनि हुँदैन, धेरै खर्सिन पनि पाउँदैन। नखर्सेपछि तपाईँको कुखुराहरू बिरामी हुने सम्भावना कम हुन्छ अनि दाना खुवाउनु नपाएर र कुपोषण लाग्ने सम्भावना पनि कम हुन्छ। दाना पायो भने एकदम मजाले हुर्किन्छ कुखुरा है। तपाईँको दानाको ऊ चाहिँ मैले रेसियो चाहिँ भिडियोमा राखिदिनेछु। रेसियो चाहिँ लगभग तपाईँको 60 दिन भएको, 60 दिनसम्म लगभग तपाईँ 3 टाइम हाल्नु पर्यो। 60 दिनपछि बिहान एकचोटि बिहान 6 बजे अनि बेलुका दिउँसो 3 बजेतिर सर्लक्क दाना हालिदिने। रातिमा 60 दिनपछि 65 दिनपछि लगभग 70 दिनपछि चाहिँ बत्ती निभाउँदा फरक पर्दैन। 70-80 दिनसम्म चाहिँ बत्ती निभाउनु भयो भने चल्लाहरू एकै ठाउँ बसेर र चापेर मर्ने सम्भावना म्याक्सिमममा पनि म्याक्सिमम हुन्छ है। त्यो चाहिँ कहिले पनि नगर्नु होला। तपाईँहरूले 60देखि 70 दिन नपुग्दै तपाईँले बत्ती निभाउने काम चाहिँ गर्दै नगर्नु होला। त्यो गर्नुभयो भने कुखुरालाई जहिले पनि 60 10 70 चापेर र मर्ने सम्भावना म्याक्सिमम हुन्छ। त्यही भएर 60-70 दिनपछि दिउँसो 3 बजे चाहिँ दाना हाल्नुभयो भने 2 टाइम हाल्नुपर्छ। र 3 महिना पुगिसकेपछि 3.75 महिना पुगेपछि 3 महिनादेखि 4 महिनासम्म तपाईँले एउटा कुखुरा बराबर 80देखि 90 ग्राम र 4 महिना पुगिसकेपछि एउटा कुखुरालाई 90देखि 100 ग्राम दाना रेगुलर हालेपछि दाना चाहिँ कुखुरालाई पुग्छ। यदि अन्डा पार्ने पोथीहरू पाल्दै हुनुहुन्छ भने र भालेहरू पनि पाल्दै हुनुहुन्छ भने है, त्यो चाहिँ गर्नुपर्छ। यदि तपाईँहरूलाई कुनै पनि समस्या छ कुखुरा पाल्दाखेरि, कुनै जानकारी चाहिएको छ, केही बुझ्नु भएको छैन, कसरी पाल्ने, कुन ठाउँमा कसरी पाल्दाखेरि एकदम राम्रो हुन्छ भन्ने जानकारी लिन चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरेर वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईँलाई मैले सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई वाट्सएप मार्फत भिडियो कलबाटै तपाईँहरूलाई गरिदिन सक्छु। त्यो सेवा सुविधा चाहिँ मैले तपाईँहरूलाई दिइराखेकै छु, दिइरहने नै छु, मेरो काम नै हो, दिइ नै रहने छु। म पनि एउटा किसानै हो हैन। मैले चाहिँ जे होस् हप्ताको 4500-5000 चल्ला निकालिरहने राखेकै छु र किसान साथीहरूलाई दिइराखेकै छु। राम्रो चल्ला, राम्रो गुणस्तरीय चल्ला, यस्तो हाई क्वालिटीको भाले चल्लाहरू, भाले चल्ला, मिक्स चल्ला, पशु चल्लाहरू उपलब्ध गराइ नै राखेकै छु। यदि तपाईँहरूलाई फेरि पनि भन्छु, म सधैँभरि हरेक भिडियोमै भन्ने नै गरि नै राखेको छु, तपाईँहरूले चल्ला हाल्दाखेरि एकदमै आधिकारिक फार्मबाट अथवा आधिकारिक डिलरबाट मात्रै हाल्नुहोला।
नफस्नु होला। मार्केटमा सस्तो चल्ला भन्दै धेरै मान्छेहरू आइ नै राखेका छन्। त्यस्तो मान्छेबाट चल्ला हाल्दा एकदमै ध्यानपूर्वक चल्ला हाल्नु होला। हामीसँग हाल्नुभयो भने एकदमै ए ग्रेडको चल्ला आउँछ तपाईँहरूलाई, एकदमै राम्रो क्वालिटीको चल्ला आउँछ र चल्लाको ग्यारेन्टी चाहिँ म दिन्छु तपाईँहरूलाई। र यही नै हो भन्दै फेरि अर्को भिडियोमा आउने अपेक्षाका साथ आजको लागि बिदा हुन चाहन्छु। र चल्लाको लागि एक हप्तादेखि 2 हप्ता अगाडि नै बुक गर्नुपर्ने हुन्छ है त। चल्लाको लागि हाम्रो वाट्सएपमा अथवा फोन गरेर अर्डर गर्न सक्नुहुन्छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली बस जाने ठाउँमा जुनसुकै ठाउँ पनि हामीले डेलिभरी गर्दै आएका छौँ। डेलिभरीको भिडियोहरू पनि हेर्नु नै भयो होला। ल यति भन्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।